अहिले नेपालको अर्थतन्त्र खस्कदो अवस्थामा छ। नेपालमा आर्थिक विकासका प्रचुर सम्भावना हुँदाहुँदै पनि आर्थिक विकासले फड्को मार्न सकिरहेको छैन। पछिल्लो समय युवा पुस्ता रोजगारीका लागि विदेश पलायन हुने क्रम पनि बढिरहेको छ। दिन प्रतिदिन युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन हुनुले पनि देशको अर्थतन्त्रमा एउटा ठूलो चुनौती थपिरहेको छ। पछिल्लो समय देशको आर्थिक क्षेत्रमा भइरहेको मन्दीलाई कम गर्ने र आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ विभिन्न संस्थाहरूको स्थापना भइरहेको छ। यसैबीच देशको आर्थिक विकासलाई नयाँ गति दिने उद्देश्यका साथ स्थापना गरिएको इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमले हिजो बिहिबार आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवका साथै फोरमले नेपालमा विभिन्न व्यापार व्यवसाय गरी नेपालको आर्थिक क्षेत्रलाई थप प्रगाढ बनाइरहेका विभिन्न संस्थाका संस्थापकहरूलाई सम्मान पनि गरेको छ। इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परियोजना र यससँग आबद्ध विकासकर्ता, योजनाकार, डिजाइनर, आर्किटेक्ट, उद्यमी, व्यापारिक घराना, वित्तीय संस्था, विकास साझेदार, लगानीकर्ता र सरकारी निकायलाई एउटै छाताभित्र समेटेर साझा चौतारीको रूपमा काम गर्ने उद्देश्य लिएको छ। एकातिर यस संस्थाले बहुआयामिक विज्ञ र व्यक्तित्वहरूलाई एउटै छातामुनि राख्ने गर्दछ भने अर्कोतिर परियोजनामा आवश्यक लगानीको वातावरण तयारी गर्न परियोजना ब्याङ्कको निर्माण र विकासमा कार्य गर्ने भएको छ। यस संस्थाले एक अर्का बीचमा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न भूमिका समेत निर्वाह गर्नेछ। यसै क्रममा इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमका उपाध्यक्ष तथा शिक्षाविद भवानी प्रसाद पौडेलले देशलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि कसरी सहज बनाउन सकिन्छ, कस्ता कस्ता व्यक्तित्वहरूलाई यसमा समावेश गरेर सहकार्य गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर देशमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यस संस्थाको स्थापना गरेको बताए।
हामीले यो देशलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि कसरी सहज बनाउन सक्छौँ, कस्ता कस्ता व्यक्तित्वहरूलाई यसमा समावेश गरेर सहकार्य गर्न सकिन्छ र देशले चाहेको वास्तवमा भन्दै गर्दाखेरि सम्पन्न नेपाल, सुखी नेपालीका कुराहरू उठान भइराखेका छन्, यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा विविध खाले छलफलहरू गर्दै गर्दा हामी शिक्षाकर्मीहरू, यस्तै गरेर मिडियाकर्मी, उद्यमीहरू, यस्तै गरेर मेडिकल सेक्टरमा लाग्नुभएका व्यक्तित्वहरू, अर्थात् विविध क्षेत्रमा संलग्न व्यक्तित्वहरूको एउटा सहकार्यमा यो देशमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्न सकिन्छ, देशलाई समुन्नत बनाउनका लागि के कस्ता कार्यक्रमहरूलाई चाहिँ जोड्दै अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामीले गहन छलफल पश्चात यो संस्थाको स्थापना गर्ने निर्णय गर्यौँ।
यस्तै गैर आवासीय सङ्घकी अध्यक्ष रबिना थापाले एनआरएनएले पनि नेपाललाई कसरी समृद्ध बनाउँछ भन्ने कुराहरूमा जोड दिइरहेको बताइन्।
एनआरएनले पनि कसरी चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने मा नै चाहिँ जोड दिइरहेको हुन्छ। र जुन किसिमको अघि हाम्रो वकिल साहबले बोल्नुभयो, नेपालमा लगानी त ल्याउने तर त्यसको चाहिँ त्यसको जुन कानुनहरू छन्, त्यसका जुन झन्झटिला कानुनहरू धेरै कुराहरू भोगिराखेको हुनाले पनि हामीहरूले जति चाहिँ कोसिस गर्न खोजिराखेका छौँ त्यो अझ पनि त्यो पोलिसीमा हुन सकिरहेको छैन। अहिले भर्खर गएर नेपाली सङ्घले चाहिँ नि 10 अरबको प्रोजेक्ट ल्याएको छ, तर पनि त्यसलाई हामीले अझ कार्यान्वयनमा लान सकिरहेका छैनौँ, किनभने त्यहाँ झन्झटिला प्रोसेसहरू र अर्को चाहिँ एफडीमा चाहिँ 5 करोडको चाहिँ जुन छ त्यसले 5 करोडको लगानी बेगर चाहिँ गर्न नपाउने भनेको हुनाले त्यसलाई हामीले केही संशोधन गर्न सकेका छौँ। अहिले 2 करोडमा झारेका छौँ।
त्यस्तै उद्योगपति तथा नेपाल उद्योग वाणिज्य महासंघ कृषि शाखा प्रमुख अरुण सुमार्गीले देशमा इकोनोमीको लागि चाहिने पूर्वाधार भरपूर भएको र आर्थिक विकासको सम्भावनाका चिजहरू पर्याप्त मात्रामा भएको बताए।
हामी तिनीहरूलाई सर्टिफाई गरिदिन्छु, यो चाहिँ नेपाली फोरममा इकोनोमी ल्याउनुको लागि तयार भएको हो भन्ने एउटा सर्टिफिकेट ठोकिदिनुहोस् पऱ्यो। कमसेकम विश्वासको वातावरणहरू विकास गरेर जाउँ। जसरी हामीले एनआरएनलाई जति विश्वासको साथ नेपालमा पस्किने कोसिस गऱ्यौँ, त्यही च्याम्बर उद्योग वाणिज्य सङ्घको भवनमा एनआरएनको अफिस राखेर आज नेपाल उद्योग वाणिज्य सङ्घभन्दा ठुलो इक्विटीको साथ उभिरहेको छ। तर पनि एनआरएनहरू आफ्ना साना साना एजेन्डा सरकारसँग सधैँ रुई रुई कराई कराई माग्नु परिरहेको छ। नेपाली भएर विदेश गएर नेपालमै फेरि मेरो नागरिकता र त्यो नागरिकता बराबर हुनुपर्छ, हाम्रो इक्विटी हाम्रो सम्पत्तिमा हामी काम गर्न पाउँछौँ भनिरहँदाखेरि पनि नगरिरहेको अवस्था। काम नभएको होइन, बुद्धि नभएको होइन, कानुन नभएको होइन, तर हामीले विकासलाई किन रोकिरहेको छौँ?
यस्तै आइएमएस ग्रुपका संस्थापक दीपक मल्होत्राले देशमा आर्थिक मन्दी नआएको तर देशको रणनीतिले गर्दा धेरै समस्याहरू भोग्नु परिरहेको बताए।
हाम्रो देशमा आर्थिक मन्दी आएको छैन, पटक्कै छैन, हामी समृद्ध छौँ। तर देशको पोलिसीले गर्दाखेरि आज धेरै समस्याहरू हामी भोगिरहेका छौँ। उद्योग भनौँ, व्यापार भनौँ लगायतका ब्याङ्किङ समस्या, राष्ट्र ब्याङ्कको समस्या, अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको समन्वय नभएको कारणले गर्दाखेरि भनौँ या अरू कुनै कारणले होला, त्यो आज हुन सकिरहेको छैन। ब्याजदर वृद्धि भएको भइछ। विभिन्न शीर्षकमा लिएको लोनहरू हामीले फिर्ता गर्नुपर्ने बेला भएको छ। हामीले कामलाई बढाउने कि घटाउँदै लगेर ब्याङ्कको पैसा तिर्ने। र मैले एउटा कार्यक्रममा के पनि भने जुन प्रकारको ब्याजदर वृद्धि भएर गइरहेको छ, त्यो ब्याजदरलाई ध्यान दिने हो भने हामी त व्यापार गर्छौँ, मलाई लाग्छ आज कुनै पनि व्यापारी उद्योगपति फाइदामा छैन जस्तो मलाई लाग्छ।
त्यस्तै इपानका अध्यक्ष तथा मौरिससका लागि महावाणिज्य दूत गणेश कार्कीले नेपालमा समृद्धिको विषय ठूलो समस्या नभएको बताए। सरकारले चाहेमा प्राइभेट सेक्टर पनि काम गर्नको लागि अगाडि भएको, प्राइभेट सेक्टरले पनि विकासका कार्य गर्न सक्ने कार्कीको भनाइ छ।
वास्तवमा नेपाललाई समृद्धि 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 भन्छ, मलाई त्यस्तो एकदमै ठुलो समस्या जस्तो लाग्दैन। साँच्चै नै सरकारले चाहने हो भने हामी प्राइभेट सेक्टरहरू पनि काम गर्नलाई अगाडि छौँ र गर्न सक्छौँ जस्तो लाग्छ मलाई। किनकि टुरिज्ममा साँच्चै नै विकास हुने हो भने दसौँ लाख नेपालीहरूले रोजगार पाउँछन्। त्यसमा पनि म जलविद्युतमा काम गर्छु, म इपानको उपाध्यक्ष पनि छु। त्यसले गर्दा जस्तै इपानमा पनि मैले जलविद्युतमा हेर्दाखेरि जस्तो अहिले हामी 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेर हामी पढेका थियौँ। अहिले 2,000 मेगावाट उत्पादन भएको छ, 2200 जति छ, त्यो पनि खपत गर्न सकेका छैनौँ। त्यस कारण हामी सबै डराउँछौँ कि खपत गर्ने प्लान छैन सरकारसँग, के गर्ने, यसलाई कहाँ लाने भन्ने छैन।
नेपालमा आर्थिक विकास र समृद्धिको बहस कुनै नयाँ विषय होइन। 104 वर्षको जहानिया राणा शासनको अन्त्यसँगै 2013 सालदेखि सुरु भएको योजनाबद्ध विकासको प्रयाससँगै आर्थिक विकासको बहसले थप तीव्रता पाउँदै आयो। नेपालसँगै विकास र समृद्धिको सुरुवात गरेका भारत, चीन, कोरिया लगायतका देशहरू विश्व अर्थतन्त्रमा उदयमान शक्तिका रूपमा अघि बढेका छन्। तर नेपाल भने आर्थिक विकासको नारामा मात्रै सीमित रहेको अवस्था छ। अबको आउँदा दिनहरूमा मुलुकमा आर्थिक विकासको गतिले एउटा फड्को मार्न आवश्यक देखिन्छ भने आर्थिक विकासलाई नयाँ गति प्रदान गर्ने उद्देश्यका साथ स्थापना भएका सङ्घ संस्थाहरूले पनि मुलुकको स्तर उन्नतिका लागि उचित कार्यक्रमहरू गरी अघि बढ्न जरुरी रहेको छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा रामनारायण चौधरीका साथ खेमा जोशी, काठमाडौँ।